ओइ मा कालो बिरालोले बाटो काटे, मा कसम झन्डै। ए ल केटा आऊ प्रायः त। ए त्यस्तो बाटो यार मा कसम छोटा बाटा। ओए मेरो यस्तो भएर रहेछ नि त्यहाँ, त्यो लौडा रहेछ यो बिजोग भएको नि, फुट्यो होला र अगाडिको टप पनि। हिँड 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 हिँड, अब रोक्यो भने त रोकिहाल्यो नि यहाँ। ताने है उनीहरूले चाहिँ हेर्दैन रहेछ होइन, तिमीले मात्रै ल पञ्चायत तिमी चाहिँ उनीहरूलाई अब भ्लग बनाउनेले छोप्ने अब। सो यतिखेर भ्यू हेर्न सक्नुहुन्छ, 3 2 1 भ्यू चेक आउट। थालैभरि रातो रातो अचेता र पाती। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys. अनि आज भ्लगको सुरुवात अलिकति ढिलो भएको छ, किन भन्दाखेरि दिपेशले आज उपरै पुऱ्यायो मलाई। भर्खर आइपुग्यो घरमा, ऊ चाहिँ बाहिर घर बाहिर, अनि ठ्याक्क दिपेश आएर चाहिँ भ्लग स्टार्ट गरेको।
मैले भनेको छु मेरो भिडियोमा कसले कति कुकुर आउँछ भनेर त मैले भनेको छु।
अस्ति अरू बेला त मैले कुराउँथेँ, आज त दिपेशले बदला लियो क्या मेरो, अनि त्यही कारणले गर्दा आज अलिकति ढिलो भयो। अब चाहिँ हामी मुडको भन्ज्याङसम्म पुग्छौँ। आज चाहिँ वेदर चाहिँ अघिसम्म घाम लागिरहेको थियो, अलिक टिपिकली चेन्ज भएर पानी पर्ला जस्तो भइरहेको छ। त्यहाँदेखि जाने हो, पानी पऱ्यो भने बाल छैन।
अनि दुइटै बाइकलाई नि
अनि दुइटै बाइक ल अङ्कल के दुई शब्द बोलिदिनु पऱ्यो। हाम्रो छिमेकी अङ्कल ध्रुव बस्नेत अङ्कल,
ल राम्रो राम्रो भ्लग राम्रो होस्। टट्ट आजको न्यू न्यू भ्लग एकदम राम्रो एकदम सरप्राइज धेरै सब्सक्राइब चाहिँ एकदम टन्नै आओस्, 100-200 जाँदै।
त्यो हाम्रो गाउँले अङ्कल हो यो छिमेकी अङ्कल।
टट्ट हामी पनि रोडको यात्रा सर जाँदैछौँ हामी पनि। ल टट्ट छिरिङ बेस्ट अफ लक। ओके।
ल अङ्कलको चाहिँ न्यु रोडसम्म यात्रा, हाम्रो चाहिँ कतासम्म यात्रा थाहा छैन। अङ्कल आन्टी जानुहुन्छ, हाम्रो बस्नेत अङ्कल होइन, टक्कसँग निस्किनु पर्ने हुन्छ। सो त्यही नै हो,
आउँदैन बहिनीहरूले मेरो आउँदै आउँदैन, कहाँ हाल्छौ क्या तिमीले खोइ?
यसमा यो भिडियो जान्छ ल, तपाईँको आएन भनेर चिन्ता गर्नु भएन। ल आज हालेपछि तपाईँलाई कति डिमान्ड आउँछ हेर्नु, अङ्कल ल्याउनै पऱ्यो भ्लगमा भन्छ होइन त केटा हो। ल अङ्कल नेक्स्ट भ्लगमा ल्याउनु पऱ्यो कि नै कमेन्ट हान्नु है त। अब त्यो निस्क्यौँ, अब एकछिन मोटो भ्लगमै भेट्नुपर्छ है त। के भन्छ दिपेश, के भन्नु छ? ल अब चाहिँ निस्क्यौँ है त। आन्टी कता चिटिक्क परेर अङ्कलको नि भिडियो फोटो तपाईँ नि आउनु भइसक्यो भ्लगमा, सपिङ हो क्या आन्टीको? ल अङ्कल ल शुभ यात्रा ल। मेरो बाइक 20,000 किलोमिटर 200मा 20,000 टूमा चाहिँ रोकिरहेको क्या बाइक, हिजो आफै मिटर चुड्यो क्या। ओइ मा कालो बिरालोले बाटो काटे, मा कसम झन्डै काट्यो र धन्न लोदर लागेन केटा हो। छिरिङ भ्लग्स फेरि यस्तो यस्तो कुरामा विश्वास अलिअलि अन्धविश्वास गर्छ, फेरि अलिअलि अन्धविश्वास गर्नै पर्ने हुन्छ। ए ल केटा आओ ल पञ्च हान्यो ढ्याम ढ्याम ढ्याम। ल आज हतार छ ल ल ल। आम्मा कस्तो जोडले हानेको
दाइ तपाईँको भ्लगमा छु।
हो।
भ्लग दाइ।
ल त्यो दाइलाई नि हान्छ, त्यो दाइको नाम दिपेश बुढाथोकी है, भरे युट्युबमा हेर।
भ्लग बनाउनु जानु भएको?
अँ चिप्स छ कि छैन त्यहाँ? प्लास्टिक छ, दिने हो मलाई, खुवाउने हो? खै नि त खाइदिउँ सबै सबै चाहियो, एउटा मात्रै बाँडेर खाऊ न अनि साथीहरूलाई किन नदियो र?
दाइ तपाईँको भ्लगमा यस्तै लागेको मान्छे आएको थियो है।
हो अँ ए ल bye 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 bye.
त्यही म।
त्यो भाइले दाइ मेरो तपाईँको भ्लगमा आउनेले एउटा यस्तै टी सर्ट लाएको छ अरे, अनि अँ भनेर भनेको मैले थाहै नभइकन मै त हो नि त्यो अरे, फेरि कस्तो ठिस क्या स्याबेर जान्दिनँ यार भाइहरू भने ओभर कमेडी। तर ज्याकेट लाएर हिँड्ने बानी नभएर यार मलाई क्या अप्ठ्यारो लाग्ने यार। बटारो केटा हो। ल मा कसम पानी बफाल छिटाइदियो यार। यहीँ पानी पर्छ, यहीँ पानी पर्दैन यार, यहाँ पानी परेको छैन त्यति, फेरि यहाँ थोर थोरै पानी परेर। ओ यहाँ त ओभर पानी परेछ यार। ल ल ल गाइस यहाँदेखि हेर्नु कस्तो पानी पऱ्यो। सो हामी साइडमा बस्नुपर्ने भयो। हैट ठाउँको ठाउँ भिज्यो यार। त्यो हेर नि भाइजर के भयो यार। सो त्यो अब यहाँ पानी एकछिन रोक्छ अनि भेटौँला। अलराइट गाइज, अहिले चाहिँ टक्कसँग निस्किन आँटेको, पानी रोकेन, हल्का हल्का परेर बेला अघि निस्किनु पर्ने रहेछ। अब चाहिँ निस्किदिने पानीमा भिजेर भयो नि। कहाँ मान्छेको त्यो ताने यार। सरी है सरी माफ पाऊँ, अपाचीवालालाई माफ पाऊँ भन्नुपर्छ नि यहीँबाट। ल है हामीले यो रुमाल यहीँ राखिदिन्छौँ पुसेर खैले त, किनभने तपाईँले राख्नुभएछ सेवा गर्नुभयो पब्लिकको। बाइक चोऱ्यो भन्ला फेरि मलाई बिल्ला हुन्छ फेरि। ल है केटा हामीले त्यहीँ राख्दैछ है फेरि। ए छिरिङ त फेरि त्यस्तो गऱ्यो, ए फटा काम गर्दै हिँड्यो भन्ला फेरि। हामी फटा होइनौँ, हामी एकदम सोझो हो। सो यात्रा फेरि सुरु भएको छ। तर कस्तो मौसमहरू यार, घाम पनि लाग्नु आँटेर, पानी पनि परिरह, तर मस्त सिन भइरहेछ, पानी पनि परिरह, घाम पनि लागिरहेछ, घाम पानी घाम पानी स्यालको बिहे भइरहेछ। ट्राफिक सरले मेरो बाइक पनि हेरिरहनु भएको छ, तर म यताबाट भाग्नुपर्ने हुन्छ। सिटी नै हान्दैछ ट्राफिक दाइले। दिपेश पनि मुला मोडिफाई गर्ने भइसक्यो अहिले बिग्रेर, म त बिग्रेँ बिग्रेँ, केटाहरू नि किन बिग्रिनु।
म त बिग्रेँ बिग्रेँ, तिमी पनि किन बिग्रिँदैन? मेरो पनि बाइकलाई यस्तो स्टिकर टाल्यो, लफङ्गा बनायो, तिमी पनि अनि राम्रो बाइकलाई किन लुकिङ ग्लास लफङ्गा बनाएर हिँड्नुपर्छ? यहाँ त पानी परेछ, जङ्गलले गर्दा सेभ गर्दैन रहेछ नि त्यो ठाउँमा त। तर यहाँ त ओभर जाडो हुने यार, अहिले पानीले भिज्यो, यो ठाउँ चिसो रहेछ भने। अनि यहाँ एउटा चेकपोस्ट छ, चेकपोस्टमा चेकिङ गर्ने हो कि के हो यार, टेन्सन हुन्छ फेरि। है त्यहाँ त कस्तो जाडो हो र यार। अनि मेन भनेको डम्पिङ साइटहरू यहाँ फोहोर मैलाहरू लाने ठाउँ पनि यहीँबाट हो, गाडीहरू यहीँ हुन्छ, हिँड्नु सक्नुहुन्छ फोहोर लाने गाडी। हिँड्ने होइन, स्टप रे। ल है त सर, लाग्यौँ हामी गल्ती गर्दैनौँ। दामी यार, खोला साइडमा बोकिरहेको छ, हामी रोडमा हिँडिरहेको छौँ, रोडै पुरै ड्यामेज भएको छ। हेट सही भ्यू देखिन्छ यहाँदेखिबाट नि यार, पुरा जङ्गल छ क्या माथिबाट। ट्राई है त। है त्यस्तो बाटो यार, मा कसम बाटै छैन यार। ओ के हो यो बाटो, हट डट लाने ठाउँमा लिएर आयो यार। हट मा लड यार, बाटो के हो हेर न, मलाई जाँदै जान्न यार। अँ भने फ्यालतिर उठाउनु नसक्ने भयो। कस्तो बाटो हो र यार यो, लासो गाह्रो रहेछ नि त। छोटा बाटा ओ मेरो यस्तो भएर रहेछ नि त्यहाँ, त्यो लौडा रहेछ यो जोइन छ नि जुन यति टाढा पुग्यो हाले यहाँबाट त जान्न भनेर मैले त उठाउँ त हौ, बिजोग भइगयो नि, फुट्यो होला र अगाडिको टप पनि। ओ लड लड्यो लड्यो माया, के हो यो बाटो यहाँ पुऱ्याएर। ओए ल सेट भयो नि यार, अगाडि बाटै छैन। तर दिपेशलाई ल्याउनु दिउँ न, दिपेश पनि फसोस्, म त्यो फस्ने हो र। ए ढुक्क जान्छ, ढुक्क ढुक्क दिपेश ढुक्क जाने रहेछ। ल ल ल ल ल जाऊ, लड्नुपर्छ। लग्यो ल। भाइहरूले भ्लग हेर्छ कि नै? अब हेर्छ, कसो हेर्छ? मेरो हेर्छ, मेरो नाम के छ ल भन्नु त? बाइक देखेर चिने हो, उनीहरूले चाहिँ हेर्दैन रहेछ होइन, तिमीले मात्रै ल पञ्चायत तिमी चाहिँ उनीहरूलाई अब भ्लगमा नलिएर छोप्ने अब। अब हेर ल, ल उसलाई भन, पञ्च हान्थ्यो टङ टङ। ल अब मेरो भ्लग हेर्नु पऱ्यो है। ल ल बाई बाई। ए ढुक्क जान्छ ल, लग्यो लग्यो ल, कुद्यो कुद्यो कुद्यो। अब माथि सरप्राइज हुन्छ क्या, माथि सरप्राइज हुन्छ केटा। गयो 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 गयो, ढुक्क जान्छ ढुक्क। धेरैले पिच रोडमा मात्रै कुदायो भन्नु भन्यो, अफ रोडमा नै कुदाइदिउँ न। इन्टु मिन्टु लन्डनमा। ओए इन्ड्रो हट हट वान टेकमा हान्दियो यार। अब तिम्रो हेरौँ, तर हाम्रो डट बाइक त होइन नि। है बाटो त मलाई एक्सट्रिमै छ कसम भने, ओभर बाइकै नल्याउने ठाउँमा हो यो। अनि ओए बिस्तारै बिस्तारै जिउले पेल न, हिँड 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 हिँड।
अब रोक्यो भने त रोकिहाल्यो नि यहाँ। ओए त्यो बाहिर हेरेर हेर्नु माथि जाउँ। तपाईँले भाइहरूको रिएक्सन हेरेर थाहा पाइदिनु भयो होला क्या कतिको एक्सट्रिम थियो बाटो भनेर क्या। क्यामेरामा यस्तो नर्मल देखिने यार। भ्यू 3 2 1 ढ्यान टाढान टाढा। सो त्यही गाइस, अब एकछिनमा भेटौँ। यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ यार, danger view. So already guys टक्कसँग हामी चाहिँ आइसक्यौँ मुर्खु भन्ज्याङ। सो यहाँदेखिबाट भ्यू हेर्न सक्नुहुन्छ। 3 2 1 view check out. So हेर्न सक्नुहुन्छ मुर्खु भन्ज्याङको भ्यू है। This is Murkhu Bhanjyang view. चट्ट बनाइदियो मुर्खु भन्ज्याङ गाउँ। यहाँ माथि टावर, हामी टावरसम्म जान्छौँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ कुनै भागमा पानी परिरहेको छ, कुनै भागमा घाम लागिरहेको छ क्या। यहाँदेखि देखिन्छ ठ्याक्कसँगले। यहाँ त्यो भ्यू हेर्न सक्नुहुन्छ। टक्क हामी यहाँ बसेर चटपटे खाँदैछौँ पानीपुरी। अनि आन्टीको यहाँ यस्तो यस्तो सेलमा छ यहाँ। यो ड्रिङ्क्सको नाम चाहिँ फेन्टा भयो, यसको नाम कोक भयो। यसको नाम चाहिँ के हो त्यो सेतोको नाम? तपाईँले ए छ्याङ हो त्यसको नाम चाहिँ। यस्तो हुन्छ छ्याङ, म त देखाएको थिएन गाइज होइन। यस्तो ल सेप ब्यागमा आउने भइसक्यो नेपाली छ्याङ, त्रिशुलीबाट लिएको। यस्तो चाहिँ खानुहुन्न फेरि होइन? खानुहुन्छ त आन्टी यस्तो है? खानुहुन्न यस्तो। ल नाम भनिदियो क्या भटाभट।
अरविन्द आले मगर है।
तिम्रो अनि तिम्रो?
अमन चौधरी।
ल अमन चौधरी अनि अर्को?
आदित्य घले।
ल
दाइलाई सबले सब्सक्राइब हानिदिनु है, सपोर्ट गरौँ है।
त्यही हो।
हो दाइलाई धेरै धेरै माया।
ल ल ल कसले चिनेको सुरुमा मलाई? ल पञ्च, फेरि पञ्च पञ्च। ल हामी चाहिँ अब फर्किन आँटेको। अब फर्किँदाखेरि पिङ खेल्नु पऱ्यो, दसैँको भाइब लिनु पऱ्यो भने उता गएर पिङ। अनि यताबाट पुरै हुस्सु, पुरै हुस्सु कस्तो दामी देखायो क्या। ल थालैभरि रातो रातो अचेता र पाती, गाउँभरि मानिसको नयाँ नौलो ताती, दसैँ आयो। फेरि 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 पिङै। ल ल ल 1 2 3 and go. थालैभरि रातो रातो अचेता टार्जन। ल केटा हो, ल हामी चाहिँ रमाइलो गर्दैछौँ। पानी नि पऱ्यो, बस्दा बस्दै पानी ओभर पऱ्यो। पछाडि भ्यू हेर्न सक्नु डेन्जर। ल टार्जन टाढा टाढा टाढा।
पार्दैन है त अब। टिपिँदो रहेछ यार हात त।
ल ल
जान्छ यार हात।
केटा अब निस्क्यौँ है, ओभर भिज्यो।
कहाँ जाने, तल जाने कि माथि?
माथि अब चिया खानु जाउँ है, कतै बसौँ।
तलै जाउँ है।
ठाउँ बस्ने ठाउँ पनि छैन, ओभर गिद्दी भयो।
गोप्रो हालेँ मैले।
त्यही नै अब निस्क्यौँ। अब यो पारीको डाँडा चाहिँ नुवाकोट हो, यता चाहिँ काठमाडौँ पर्छ।
सिग्नल है थियो।
यो चाहिँ बोर्डर जस्तो हो कि। ए मलाई यस्तो भुइँ छ, मलाई चिप्ल्यो भने त जोरका झटका है जोरो से लगा र त हामी फर्केर अब यहाँ चिया खानुपर्ने भयो। लास्ट जाडो भयो। चिया गर्ने दुइटा हजुर हजुर। हामी चिया खानु यहाँ बसिरहेको छौँ। ओभर पानी पऱ्यो, हेर्छ जङ्गल दामी घना जङ्गल। दिपेश यहाँ पुरा भिडियो हेर्दै बसिरह, म जाडोले पुरै कक्रेर बसिरह यहाँ त्यत्तिकै भएर। राम्रो राम्रो मैयाहरू ल्याएर छ टाढोबाट।